नेवार समुदायको मौलिक सांस्कृतिक पहिचान बोकेको धिमे बाजाप्रति पछिल्लो समय युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। यसै क्रममा धरानस्थित नेवा थपु गुथीले बालबालिकालाई 45 दिने निःशुल्क धिमे बाजा तालिम सञ्चालन गर्दै संस्कृति संरक्षण र पुस्तान्तरणको अभियानलाई अगाडि बढाएको छ। नेपालको मौलिक सांस्कृतिक सम्पदा मध्ये एक महत्त्वपूर्ण बाजा धिमे बाजाप्रति पछिल्ला वर्षहरूमा युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। यसैबीच धरानको नेवा थपु गुथी अर्थात् नेवा उत्थान संस्थाले नेवारी बालबालिकाहरूलाई 45 दिने निःशुल्क तालिम प्रदान गरेको छ। विशेष गरी नेवार समुदायको पहिचानसँग जोडिएको धिमे बाजा धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमहरूमा विशेष महत्त्वका साथ बजाइने गरिन्छ। तर पछिल्लो समय युवा पुस्तालाई पनि यो बाजा बजाउन सिकाउनुपर्छ र पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने अभिप्रायले संस्थाले बालबालिकालाई तालिम प्रदान गरेको हो। धिमे बाजा ठूलो आकारको परम्परागत बाजा हो, जसलाई काँधमा झुन्ड्याएर दुवै हातले बजाइन्छ। यसको आकर्षण ध्वनिले जात्रा, पर्व, धार्मिक अनुष्ठान तथा शुभ कार्यलाई थप उल्लासमय बनाउने गरेको छ। नेवार समुदायमा धिमे बाजालाई सांस्कृतिक पहिचान र परम्पराको महत्त्वपूर्ण प्रतीकका रूपमा लिने गरिएकै कारण यो बाजा बजाउने परम्परालाई लोप हुन नदिन तालिमको आयोजना गरिएको नेवा थपु गुथीकी उपाध्यक्ष अर्पणा प्रधानाङ्गले जानकारी दिनुभयो।
तालिम चाहिँ हामी यो बालबालिकाहरूलाई दिइरहेछौँ। यो बालबालिकाहरू चाहिँ हाम्रोमा अलिक कम भएको हुनाले चाहिँ हामी आज 8 जनालाई, 9 जनालाई यसरी हामीले यो धिमे बाजा सिकाइरहेछौँ। अनि हाम्रो 2-3 जना चाहिँ बोइज छ र गर्ल्स चाहिँ 4-5 जना, त्यसो गरेर हामी जम्मा 8 जनासम्मको समूह बनाएर चाहिँ यिनीहरूलाई चाहिँ समापनको लागि हामीले यो कार्यक्रम राखेको।
संस्कृति संरक्षणमा सक्रिय व्यक्तिहरूका अनुसार धिमे बाजा केवल मनोरञ्जनको माध्यम मात्र नभई पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको अमूल्य सांस्कृतिक सम्पदा हो। पछिल्लो समय विभिन्न सङ्घ संस्था तथा समुदायले धिमे बाजा प्रशिक्षण सञ्चालन गर्न थालेपछि नयाँ पुस्तामा यसको संरक्षण र प्रवर्धनप्रति चासो बढ्दै गएको हो। धिमे बाजासँगै झ्याली, भुस्या, नगारा तथा ताहा जस्ता परम्परागत बाजाहरूको प्रयोगले सांस्कृतिक कार्यक्रमहरूलाई थप आकर्षक बनाउने गरेको छ। सांस्कृतिक अभियन्ताहरूले यस्ता मौलिक बाजा र परम्पराको संरक्षणका लागि स्थानीय तह, समुदाय तथा सरोकारवाला निकायको सक्रिय भूमिका आवश्यक रहेको बताउँदै आएका छन्।